अमेरिका र इरानबीच भएको आधा महिना लामो युद्धविराम धर्मराएको छ। विशेषतः इजरायलले लेबनानमा घातक हवाई हमला गरेपछि इरान झस्किएको छ। यति मात्र नभई युद्धविरामकै समयमा इरानले मध्यपूर्वका दुई मुलुकमा आक्रमण गरेको छ। पाकिस्तानमा अमेरिका र इरानी प्रतिनिधि मण्डलबीच शान्ति वार्ता हुँदै गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानले युद्धविराम सम्झौताको पालना नगरे भयावह अवस्था निम्तिने चेतावनी दिएका छन्। यता ट्रम्पले यसो भन्दै गर्दा इजरायली अधिकारीहरूले युद्धविराम गल्ती भएको निष्कर्ष सुनाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै युद्धविरामको वास्तविक सम्झौता पूर्ण रूपमा पालना नभएसम्म सबै अमेरिकी जहाज, विमान र सैन्य कर्मचारीहरू इरान वरिपरि रहने बताएका छन्। अन्यथा थप द्वन्द्वको अवस्था निम्तने चेतावनी पनि उनले दिएका छन्। बुधबार एकै दिनमा इजरायली आक्रमणमा 200 भन्दा बढीको मृत्यु र 1000 भन्दा बढी घाइते भएपछि लेबनानले शोक मनाउने घोषणा गरेको छ। यही आक्रमणलाई केन्द्रमा राखेर इरानले आक्रमणहरू बन्द नभएसम्म युद्धविराम भङ्ग हुने चेतावनी दिएको छ। हर्मुज जलडमरूहरू वरपरको अवस्थाले जटिलताको अर्को तह थप्न सक्ने अवस्था देखिएको छ। तेहरानले ऊर्जा बजारमा आफ्नो रणनीतिक रूपमा महत्त्वपूर्ण भूमिकालाई मान्यता दिँदै जलडमरूहरूलाई लाभ बिन्दुको रूपमा प्रयोग गर्ने प्रयास गरिरहेको छ। इरानले जलडमरूबाट गुज्रने जहाजहरूमा शुल्क लगाउने योजना बनाइरहेको छ। पहिलेदेखि नै जटिल परिस्थितिमा विजयको संकेतका रूपमा यो रणनीतिक रूपमा महत्त्वपूर्ण बिन्दुमा आफ्नो नियन्त्रण प्रस्तुत गर्ने प्रयास गरिरहेको छ। यो अवस्थामा सबैको नजर अब इस्लामाबादतिर फर्किएको छ, जहाँ इरानी प्रतिनिधि मण्डलले आफ्नो आगमन पुष्टि गरेको छ, जहाँ हुने वार्ताबाट कूटनीतिक समाधान नै यो अझै पनि गहिरो नाजुक अवस्थाबाट बाहिर निस्कने एकमात्र उपाय हो। यता चीनले अमेरिका र इरानबीच युद्धविरामको ढाँचामा वार्ता गरिरहेका पक्षहरूलाई मध्यपूर्व क्षेत्रमा सकेसम्म चाँडो स्थिरता ल्याउन आह्वान गरेको छ। बुधबार चीनको विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलन गर्दै बेइजिङले स्थिति सहज बनाउन र युद्धको पूर्ण अन्त्य हासिल गर्न प्रयास जारी राख्ने बताए। यता सत्तारूढ लिकुड पार्टीका इजरायली मन्त्रीले भने युद्धविराम गल्ती भएको बताए। इजरायलका डायस्पोरा मामिला मन्त्री तथा सत्तारूढ लिकुड पार्टीका सदस्य अमिचाई चिक्लीले इरानसँगको युद्धविराम गल्ती भएको बताएका छन्। उनले यस्तो अवस्थामा युद्धविराममा जानु गल्ती भएको बताए। उनले युद्धविराम टिक्ने सम्भावना पनि 50% मात्र रहेको पनि प्रश्न पारे। यता इरानले बिहिबार हर्मुजको जलडमरू हुँदै यात्रा गर्ने जहाजहरूका लागि वैकल्पिक मार्गहरूको घोषणा गरेको छ। तेहरानले 2 हप्ताको युद्धविरामको अंशका रूपमा विश्वको पाँचौं भागको एक भागबाट हुने जलडमरूलाई अस्थायी रूपमा पुनः खोल्न सहमत भएको थियो। इरानको रिभोल्युसनरी गार्ड्सले जारी गरेको एक विज्ञप्तिमा भनेको छ, होर्मुजको जलडमरूहरूबाट पारगमन गर्न चाहने सबै जहाजहरूलाई यसैद्वारा सूचित गरिन्छ कि समुद्री सुरक्षाका सिद्धान्तहरूको पालना गर्न र समुद्री खानीहरूसँग सम्भावित टक्करबाट जोगिन होर्मुजको जलडमरूहरूमा यातायातका लागि वैकल्पिक मार्गहरू लिनुपर्छ। संयुक्त राज्य अमेरिका र इरानले 2 हप्ताको युद्धविराममा सहमति जनाउँदा जलडमरू खोल्ने विषय मुख्य केन्द्रमा थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले हर्मुजको जलडमरू पुनः खोल्ने सम्झौताका लागि आफ्नो माग पूरा नगरेमा इस्लामिक गणतन्त्रलाई ध्वस्त पार्ने समय सीमाको 1 घण्टा अघि युद्धविराम भएको थियो। तेहरानले मार्चको सुरुदेखि नै प्रमुख ढुवानी मार्गलाई प्रभावकारी रूपमा अवरुद्ध गरेको थियो, जसले गर्दा विश्वव्यापी ऊर्जा मूल्यहरू बढेको थियो।